नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नयाँ सरकार बन्नको लागि अब प्रक्रिया आरम्भ हुने भएको छ। त्यो नयाँ सरकार बन्नको लागि अब समीकरण कस्तो बनाउने भन्ने भन्दा पहिला त्यसको लागि बाटो खुल्ला हुनुपर्नेछ र त्यो बाटो सबैभन्दा पहिला संविधानबाट अनि संसदको नियमावलीबाट खुल्ला हुनुपर्नेछ। त्यसपछि नयाँ सरकार बन्नको लागि आधार बाटो खुल्ला हुनेछ। त्यसको लागि सरकारले राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउको लागि सिफारिस गरिसकेको छ र राष्ट्रपतिले 298 धारा अन्तर्गतका 2 र 3 अन्तर्गत काम गर्न सकिन्छ भनेर जारी गरिसकेको अहिलेको अवस्था रहेको छ। नयाँ सरकार बनाउनको लागि अब संवैधानिक जटिलता बाधक रहेन, अर्थात् संविधानकै कारणले नयाँ सरकार बन्न सक्दैन कि भन्ने अब त्यो अडचन रहेन। त्यो बाटो खुल्ला भइसकेपछि अब सहमतिको सरकारको लागि पहिलो चरणमा प्रयास गरिनेछ, त्यसपछि बहुमतको सरकारको लागि आग्रह गरिनेछ र त्यसमा मतदानको प्रक्रिया मार्फत विषय टुङ्गो लगाइनेछ। अब यो प्रक्रिया मार्फत चान्चुन 2 साताभित्र नेपालले नयाँ सरकार प्राप्त गर्नेछ। त्यो नयाँ सरकारको लागि अहिलेसम्म प्रस्ताव गरिएका मध्येका एकजना नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन् र उनको नेतृत्वमा नयाँ सरकार बन्ने कुरा लगभग निश्चित जस्तै देखिएको छ। त्यो प्रक्रिया आरम्भ गर्नको लागि एउटा राजनीतिक गठबन्धन जरुरी रहेको छ र संवैधानिक बाटो प्रक्रिया अनुसार त्यसलाई अघि बढाउनु पर्नेछ। त्यसको लागि अब के के चुनौतीहरू रहेका छन् त, अनि त्यो राजनीतिक गठबन्धन बनिसकेपछि त्यसले गर्नुपर्ने काम चाहिँ के के हुनेछन् त, त्यो सरकारको काँधमा कुन कुन चुनौतीहरू तेर्सिएर आउनेछन्। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ संवैधानिक जटिलताहरू के छन्, छन् भनेदेखि के छन् र फुकाउने बाटोहरू के छन्, कुन प्रक्रिया मार्फत यो मुलुकले अब नयाँ प्रधानमन्त्री प्राप्त गर्दछ, त्यो कुरा सुरुवातमा प्रश्न।
अब पहिला त अब केयरटेकरमा जानुभयो प्रधानमन्त्री काम चलाउमा। अब राष्ट्रपतिज्यूबाट सम्भवतः अहिले बेलुकै नभए भोलि बिहानसम्म उहाँले सहमतीय सरकार जुन हामीले भनेका थियौँ नि धारा 298 को 2 बमोजिम सहमतीय सरकारको निम्ति आह्वान गर्नुहुन्छ राष्ट्रपतिले। अनि त्यसको लागि 7 दिन टाइम छ। त्यो 7 दिनभित्र सहमति हुन सकेन भने अनि सातौँ दिन भएको दिन फेरि अर्को चाहिँ आह्वान गर्नुहुन्छ। अब 298 को 3 बमोजिम बहुमतीय सरकार चाहिँ गठन गर्न भनेर आह्वान गर्नुहुन्छ। त्यसपछि चुनाव यहाँ प्रक्रिया सुरु हुन्छ, चुनावको प्रक्रिया, प्रधानमन्त्री चयनको प्रक्रिया। त्यसरी चाहिँ नि प्रधानमन्त्री चयन हुन्छ। जुन अहिले बाधा अड्काउ फुकाउने जुन आदेश भएको छ त्यो आदेश आवश्यक थिएन, गरेपछि त्यसमा विरोध गर्ने कुरो पनि भएन। त्यो चाहिँ कस्तो भयो भनेदेखि म तपाईँलाई एक्जाम्पल दिन्छु। खोला नभएको ठाउँमा पुल हाल्न पाइन्छ। अब मन लाग्ने मान्छे पुल आएर हिँड्छन्, मन नलाग्ने मान्छे तल आएर हिँड्छन्। त्यो पुल आवश्यक चाहिँ थिएन, खोलो नभए पनि पुल हालियो, त्यो राम्रै भयो भन्नु पर्यो। अब म किसिम किसिमको विकल्पबाट जाने भयो, यसलाई नकारात्मक रूपमा लिनु परेन। त्यति कानुन त्रुटि अथवा संविधान त्रुटि थिएन। कसैले त्यो कुरालाई आफूले पहिला बोलिसकेका कुरालाई पुष्टि गर्नको निम्ति प्रधानमन्त्रीलाई पनि त्यो कुरो बोल्न लगाइयो। त्यसकारण प्रधानमन्त्रीको त्यो बोलीलाई पनि सम्मान गर्नको निम्ति यो कार्य गरिएको अथवा कसैको छवि जोगाउनको निम्ति गरिया हो। जे होस्, अब प्रधानमन्त्री चयन निश्चित भयो। अहिले चाहिँ प्रधानमन्त्री जुन राजीनामा दिनुभयो उहाँलाई पनि धन्यवाद छ। डेमोक्रेसीको चाहिँ नि एउटा नर्म्समा चाहिँ नि अब मुलुक हिँड्छ जान्छ।
नयाँ सरकार बनाउनको लागि अब संवैधानिक जटिलता त्यति धेरै नभएपछि अब एउटा प्रक्रिया अर्थात् सहमतिको लागि राष्ट्रपतिले दिने 7 दिनको समयसीमा, त्यसमा सहमति भए ठिकै छ, अन्यथा बहुमतको प्रक्रिया मार्फत नयाँ सरकार चयन गर्ने अर्को प्रक्रिया, यो दुईवटा विधि मार्फत यो मुलुकले अर्को नयाँ सरकार प्राप्त गरेछ। त्यो नयाँ सरकारको सामुन्नेमा अब चुनौतीहरू चाहिँ के रहनेछन् त? नयाँ सरकार बन्नु आफैमा ठूलो सफलता रहेन। सरकार बनिसकेपछि त्यसले गर्ने कार्यदिशा के हो त्यो महत्त्वपूर्ण विषय हो। अघिल्लो सरकार अर्थात् अहिले कायम रहेको सरकारले बजेट र नीति तथा कार्यक्रम ल्याइसकेको छ। यसप्रति नेकपा माओवादी केन्द्रको पनि समर्थन रहेको मान्नुपर्छ, किनभने वर्तमान सरकार अन्तर्गत नै रहेर नेकपा माओवादी केन्द्रले पनि काम गरेको थियो। त्यसैले अब बन्ने नयाँ सरकारले अघिल्लो सरकारले अर्थात् अहिले रहेको सरकारले गरेका कामलाई निरन्तरता दिन्छ कि अर्को फरक ढङ्गको उसले आफ्नो कार्ययोजना तयार पार्छ, यो महत्त्वपूर्ण पक्ष रहेको छ। त्यसैले यही कुरालाई इङ्गित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रश्न गरिदिएका थिए। महत्त्वपूर्ण दूरगामी असर पार्ने सन्धि सम्झौता सहमतिहरू के हुन्छन् भनेर बजेटको सवालमा निकै ठूला ठूला कुराहरू गरिएका थिए। ती अब कसरी कार्यान्वयनमा अघि बढ्नेछन्, यसरी सवालमाथि सवाल भारी भरकमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले खडा गरिदिएका थिए। यी विषय कम चुनौतीपूर्ण र चान्चुने खालका छैनन्, त्यो कुरा नै हामी यहाँ प्रश्न।
सरकारमा जाने केका लागि भन्न सोच्नु भएको छ? सधैँभरि राजनीतिक विवादले आर्थिक विषयलाई छायामा पार्ने र समयमा बजेट नआउने स्थितिलाई अन्त गर्न संविधानले नै जेठ 15 गते नै बजेट ल्याउने व्यवस्था गरे अनुरूप प्रस्तुत बजेटलाई जेठ 15 मा ल्याइयो। असारभित्र पारित गर्ने भन्ने थियो। बहुत बहादुरी देखाउनु भएको छ। बजेटसँग आश्रित विधेयकहरूलाई फेल गर्नुभएको छ। फेरि त्यो बजेट अब चाहिँ हामीले पेश गर्छौँ र पास गर्छौँ भन्नुहुन्छ कि? अस्ति त बहुतै ठुला ठुला कुरा गर्नुभएको छ है, विचार गर्नुहोस्। बजेटका ती विधेयकहरू फेल गर्ने बेलामा धेरै ठुल्ठुला कुरा गर्नुभएको छ। ती ठुला कुरा अब बजेट कार्यान्वयनका पक्षमा जाँदाखेरि के हुन्छन् विचार गर्नु जरुरी छ। तपाईहरूको प्राथमिकतामा आर्थिक विकास र समृद्धि त छ। भूकम्प पछिको पुनर्निर्माणका विषयलाई लिएर निकै टीका टिप्पणी गरेका सुनियो। सबैलाई थाहा छ, असोज 25 गते मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा भूकम्प गएको 6 महिना भइसकेको थियो। त्यस बीचमा कति काम भएका थिए? प्राधिकरणसम्म, अघि नै मैले भने, प्राधिकरणसम्म बन्न सकेको थिएन। विधेयक सदनमा अल्पत्र थियो। लामो समयपछि विधेयक पारित भएर गत पुसमा पुनर्निर्माण प्राधिकरण बने यता 7 महिना बित्न लागेको छ। यस बीचमा पीडितहरूको पुनः प्रमाणीकरण, प्रथम किस्ताको अनुदान सम्झौता, पुनर्निर्माणका अन्य कामहरू तीव्र गतिमा अगाडि बढेका छन्। अघि नै मैले भने 30,000 घर बनिसकेका छन्, 82 सामुदायिक घरहरू बनेका छन्, लाखौंको सङ्ख्यामा घरहरू निर्माण भइरहेका छन्, पैसा वितरण भएको छ, काम तीव्र गतिले अगाडि बढेको छ। त्यसकारण अब तपाईँहरूले भन्नुहोला लाखौं घर त अब तयार हुने अवस्थामा छन्। अब भन्नुहोला अलिक पछाडि तपाईँहरूको सरकार बनेमा हामीले तुरुन्त गर्यौँ भनेर।
फेरि पुनः प्रमाणीकरणका कामहरू भइरहेका छन् र प्रत्येक पीडितलाई बैंक खाता मार्फत वितरण गर्नुपर्ने प्रावधानहरू छन्। अरू सहमतिहरू थिए, तिनीहरूलाई पालना गर्नु थियो, तर पनि अहिलेको सरकार तीव्रताका साथ अगाडि बढेको छ। यी पूर्व शर्तहरू हुँदैन थिए भने बर्खा अगावै सबै पीडितहरूले अनुदान सहायता पाउने थिए। तर यस्तो विषयलाई पनि राजनीतिक स्वार्थको विषय बनाएर अपव्याख्या गरेर अनुचित ढङ्गले प्रस्तुत गरियो। संविधानप्रति असहमति राख्दै आलोचनामा उत्रिएका साथीहरूलाई वार्ताबाट समस्याको समाधान गर्न गरिएको आह्वान, प्रयास र अनवरत पहलका बारेमा सिङ्गो संसद अवगत छ। केही कुरामा असहमति हुनासाथ संविधान निर्माण प्रक्रिया छाडेर बाहिरिनु गलत थियो। अत्यधिक बहुसङ्ख्याले पारित गरेको संविधानलाई अस्वीकार गर्नु झनै गलत थियो। त्यसमाथि पटक पटकको आह्वानलाई लत्याउँदै संविधान पुनर्लेखनको असम्भव मागमा मुलुकलाई बन्धक बनाउनु त झनै गलत थियो। साथीहरूलाई बिस्तारै गल्तीको महसुस हुँदै गरेको मैले अनुभव गरेको छु। म फेरि दोहोऱ्याउन चाहन्छु, संविधानमा रहेका कतिपय असहमतिहरूलाई वार्ता, संवाद र संविधान संशोधनका माध्यमबाट समाधान गर्न सकिन्छ। अब आन्दोलनका नाममा मुलुकलाई अप्ठ्यारोमा पार्नु कुनै जरुरी छैन। मेरो यति आग्रह छ, आन्दोलन आफैमा गहकिलो, ओजनदार र महत्त्वपूर्ण अर्थ बोक्ने विषय हो। कुनै पार्टी या व्यक्ति विशेषलाई सत्तामा पुर्याउने भर्याङ र कसैलाई सत्तामा जानबाट रोक्ने ब्रेकरका रूपमा आन्दोलन शब्दको अवमूल्यन नगरौँ। इतिहासको कठघरामा सबैले उभिनुपर्छ।
प्रधानमन्त्रीले भनेका यी कुराहरू केवल संसदमा समय पाएकोले बोलेको कुरा मात्र होइन, यो अब बन्ने सरकारको लागि चेतावनी पनि हो, चुनौती पनि हो। यो चुनौतीहरूको पहाडको सामना गरेर अनि पार गरेर नयाँ सरकार अघि बढ्नुपर्नेछ। अर्को महत्त्वपूर्ण पक्ष र पाटो के पनि रहेको छ भने यो सरकारले एउटा त्यस्तो आशा जगाइदिएको थियो, कति पूरा हुन सक्ने थिए होलान्, कति पूरा हुनको लागि समय लाग्ने खालका थिए होलान्, त्यो अलग्गै बहसको विषय हुन सक्छ होला। तर नेपाली जनताको कानमा एउटा कुरा पुर्याइदिएका थिए केपी शर्मा ओलीले, जसले विकासको बारेमा एउटा सपना देखाइदिएका थिए। ती सपनाहरूलाई कतिपय मानिसले हावादारी भने, कतिपय मानिसहरूले पूरा हुन सक्छन् भनेर त्यसको बारेमा तर्क गर्दै पनि हिँडे, विश्लेषण गर्दै पनि हिँडे। ती सबै कुरा पनि अब बन्ने नयाँ सरकारको काँधमा आइलाग्नेछ। यदि ती कुराहरू पूरा गर्नेतर्फ सरकार अग्रसर भएन भनेदेखि अब बन्ने सरकार कम महत्वाकांक्षी र त्यसले देख्ने सपना पनि सानो भन्ने अर्थ लाग्नेछ। यसले आम जनताको एउटा नयाँ कुरा सुन्ने र नयाँ ढङ्गबाट अघि बढ्ने चाहनालाई सङ्कुचित पनि गरिदिन सक्नेछ। त्यसैले नयाँ सरकारको सामुन्नेमा अर्थात् बनेकै दिनदेखि ठूला चुनौतीहरू थपिनेछन् अगाडि बढ्नको लागि। त्यो कुराको बारेमा अब नयाँ गठबन्धन अर्थात् काङ्ग्रेससँग मिलेर माओवादीले जुन गठबन्धन तयार गर्दैछ त्यो गठबन्धनले सोच्नुपर्नेछ। यी कुरा पनि चुनौतीकै रूपमा
राजनीतिक रूपमा एक किसिमको चुनौती छन्, आर्थिक र विकासका हिसाबले चाहिँ अरू चुनौती छन्, भूकम्प पीडितको निम्ति अर्को चुनौती छ। त्यस कारणले गर्दाखेरि चुनौतीहरू त अब नेपालमा पहाडको चाङै छ हेर्नुहोस्, हैन, चुनौतीहरूको चाहिँ चाङ लगाएर पहाडै भएको छ। त्यसको त अब कुनै कुरा कमी गर्न सक्छ। त्यसलाई प्राथमिकताको रूपमा चाहिँ हामीले दुईटा कुरा चाहिँ विचार गर्नुपर्छ। राजनीतिक तहमा नगरी नहुने कुरा चाहिँ तीनटा चुनाव, स्थानीय तहको, प्रदेश तहको र चाहिँ सङ्घीय तहको चुनावहरू सक्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिको चुनाव समेत सक्नुपर्छ। त्यसकारण अब मुख्य कुरा के छ भने प्राथमिकीकरण तोक्नुपर्छ र ती कुन कुन कुरा गरेन भनेदेखि अब हामीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यो त्यो ऐनहरू विधेयकहरू चाहिँ धमाधम लाएर चाहिँ पास गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो मिलाउनु पर्यो। पहिलोबाट के छ भने प्राथमिकता चाहिँ लिस्ट तयार गर्नु पर्यो र त्यो अनुसारको कानुनहरू बनाउनु पर्यो। एक त्यो भयो, सबै ध्यान त्यसमा केन्द्रित गर्नु पर्यो। अब त्यसलाई चाहिने जनशक्तिहरू, त्यसलाई चाहिने आर्थिक, त्यसको निम्ति चाहिने क्षमता सबै विकास गर्नु पर्यो र सरकारले चाहिँ के छ भन्दाखेरि त्यसको निम्ति आवश्यक पर्ने बजेटदेखि लिएर सबै कुरा त्यसलाई छुट्याइदिनु पर्यो। एउटा कुरा त्यो पाटो भयो। दोस्रो पाटो, मधेसवादी दलहरूले अहिले पनि के भनिरहनु भएको छ भन्दाखेरि हामी चाहिँ के छ भने हाम्रो माग पुरा नभए नहुन्जेलसम्म सरकारमा पनि जाँदैनौँ र चाहिँ हामीहरू यसमा भाग पनि लिँदैनौँ। खालि ओलीजीको सरकारलाई हामीले चाहिँ किन गिराउन मद्दत गरेका हौँ भने यो सरकारले हाम्रो कुरा पटक्कै सुनेन भन्ने उहाँहरूको आरोप छ। गएको 9 महिनादेखिको पटक्कै सुनेन, त्यस कारणले हाम्रो निम्ति विकल्प थिएन, हामीले चाहिँ यो बाटो समात्यौँ भन्ने उहाँहरूको भनाइ छ। अब उहाँहरूको माग जुन चाहिँ स्पष्ट रूपले उहाँहरूले राख्नु भएको छ त्यो सबै माग पुरा गर्न सकिने होइन होला, जो आए पनि। त्यस कारणले गर्दाखेरि दुवै साइडमा सरकारको तर्फबाट कतिवटा माग पुरा गर्न सकिन्छ त्यो पनि अगाडि बढ्दै जानु पर्यो र चाहिँ उहाँहरूको तर्फबाट पनि कति माग छोड्न सकिन्छ त्यो प्राथमिक, त्यसमा पनि फेरि हाम्रो के छ भने दुई थरी मिलेर वार्ताको टेबलमा बसेर जति माग पुरा गर्न सकिन्छ एकैपटक सबै कुरा झिक्दाखेरि झिक्न चाहिन्छ भनेर भन्दाखेरि सायद कसैले पनि प्राप्त गर्न नगर्ने, कसैले पनि दिन नसक्ने, कसैले पनि लिन नसक्ने होला। त्यस कारणले गर्दाखेरि जति कुरामा चाहिँ अहिले जति प्राप्त गर्न सकिन्छ त्यसलाई चाहिँ उपलब्धि ठान्ने र बाँकी कुराको निम्ति भविष्यलाई चाहिँ के छ भने छोड्दै जाने। त्यसो गर्यो भनेदेखि मधेसवादी दलहरूको पनि कुरा पुरा हुन्छ। नत्र भने के छ भन्नुहुन्छ भने विवादका बीचमा यदि हामी निर्वाचनमा जानु पर्यो, चुनावमा जानु पर्यो भनेदेखि त्यो चाहिँ पक्कै पनि तपाईँको के छ भने राम्रो हुन्न। विशेष गरेर मधेसका जिल्लाहरूमा, यो पूर्वी बीचको मध्यवर्ती मधेसका जिल्लाहरूमा निकै नै कठिनाइ बिहोर्नु पर्छ होला। त्यस कारणले गर्दाखेरि त्यो स्थितिमा तपाईँको के छ भन्नुहुन्छ भने अप्रिय घटनाहरू घट्न सक्छन् र चाहिँ त्यो कुरा कसैको निम्ति पनि राम्रो हुन्न। त्यसै हुनाले गर्दाखेरि अब हामीले चाहिँ के छ भन्नुहुन्छ भने एउटा सौहार्दताको पहिले त के छ एउटा विश्वासको वातावरण बनाउनु पर्यो, वार्ता थाल्नु पर्यो र हुन सक्ने कुरामा उहाँहरूले पनि मन्जुर गर्नु पर्यो, हुन सक्ने कुरामा यतापट्टिबाट पनि के छ भने मन्जुर गर्नु पर्यो र आवश्यकताको जे जे आवश्यक पर्छ कानुनहरू बनाउने कुराहरूमा त्यसमा चाहिँ लाग्नु पर्यो।
नयाँ सरकारको लागि चुनौती अर्को महत्त्वपूर्ण छ र त्यो चुनौती राजनीतिक प्रकृतिको रहेको छ। यो सरकारले मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनको सम्बोधन गर्नुपर्नेछ। त्यो सम्बोधन मुखले गरेर पुग्ने छैन, उसले संविधानको संशोधनको प्रक्रिया मार्फत गर्नुपर्नेछ र त्यसको लागि काङ्ग्रेस र माओवादी भएर मात्रै पुग्ने छैन। त्यसको लागि नेकपा एमालेको साथ, समर्थन र मत पनि जरुरी रहेको छ। यदि उसले मत दिएन भने 2/3 पुग्दैन, 2/3 नपुगिकन संविधानको संशोधन हुन सक्दैन। संविधानको संशोधन हुन सकेन भनेदेखि मधेस केन्द्रित दलहरूसँग गरिएको सहमति या सम्झौता या प्रतिबद्धता पूरा हुन सक्दैनन्। अर्को चुनौती यसरी थपिनेछ अबको सरकारको काँधमा। सँगै अर्को सरकारले अर्को चुनौती पनि खेप्नु पर्नेछ, त्यो हो नेकपा एमाले। नेकपा एमाले 62-63 साल यता सरकारभन्दा बाहिर रहेको छैन। अझ मुखै खोलेर भनियो भनेदेखि यो 20 वर्षमा 26 वर्षमा बनेका चान्चुन 22वटा सरकारमध्ये 17वटा सरकारमा नेकपा एमाले सामेल भएको छ। त्यो सरकारमा रहेर नेकपा एमाले सरकार कसरी सञ्चालन गर्ने भन्ने कुराको राम्रोसँग जानकारी हासिल गरिसकेको छ। प्रशासन कसरी चल्छ भन्ने कुराको बारेमा पनि उसले राम्ररी जानकारी हासिल गरिसकेको छ। भर्खरै सम्पन्न ट्रेड युनियनको चुनावले देखाइसकेको छ कि कर्मचारी तहमा नेकपा एमालेको पकड र पहुँच कति छ भन्ने कुरा। त्यसैले अब उसलाई सत्ताको बाहिरी कुरा, भित्री कुरा राम्रोसँग थाहा छ, जहाँ अरूले उसलाई नसिकाए पनि हुन्छ, छक्क्याउन नखोजे पनि हुन्छ। यो कुरा नै अबको सरकारको लागि सबैभन्दा ठूलो चुनौतीको विषय हुनेछ। अनि प्रतिपक्षमा बस्नेछ नेकपा एमाले र प्रतिपक्षमा बसेको नेकपा एमालेको सामना गर्नको लागि पनि अब भन्ने सरकार तयार हुनुपर्नेछ। त्यो काम राजनीतिक तवरको पनि हुनेछ, त्यो काम जवाफले मात्रै पनि पुग्ने छैन, त्यसलाई कार्यान्वयनले मात्रै सम्बोधन गर्न सक्नेछ। त्यो चुनौती कतिको सजिलो छ त अबको सरकारको लागि?
प्रतिपक्षमा बसेर हामीले विशेष गरेर संविधानको कार्यान्वयन, यसबीचमा यस सरकारले अगाडि बढाएका आर्थिक विकास र समृद्धिका योजनाहरूको कार्यान्वयन र मुलुकमा उठेको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय जागरणको जुन पक्ष छ त्यसलाई निरन्तर संरक्षण गरिरहन्छौँ। त्यसका बारेमा कतैबाट पनि यदि त्यसलाई कमजोर गर्ने, त्यसलाई उल्ट्याउने, त्यसलाई गलत दिशा दिने प्रयत्न भयो भने हामी त्यसको खबरदारी गर्छौँ। सरकार प्रति हाम्रो स्वाभाविक रूपले गुणदोषको आधारमा मूल्याङ्कन हुन्छ। हामी निश्चित समय उहाँहरूलाई काम गर्नको निम्ति समय दिन्छौँ। यद्यपि हाम्रो मनमा गहिरो शङ्का छ, हामीले हिजो प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने क्रममा जे आशंकाहरू प्रकट गर्नुभएको छ, मुलुकलाई त्यही आशंका गरिएकै दिशातिर धकेल्ने प्रयत्न चाहिँ हुनेछ। अवश्य पनि संविधान कार्यान्वयनमा मैले तीनवटा समस्याहरू हुने देखेको छु। संविधान कार्यान्वयनको ग्यारेन्टी भनेको आउने 18 महिनाभित्र हामीले 3 तहको निर्वाचन सम्पन्न गरेर यो संक्रमणकालीन अवस्थालाई अन्त्य गर्न सक्छौँ कि सक्दैनौँ, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मङ्सिरको निर्वाचन त उहाँहरू कुनै पनि हालतमा गर्नुहुन्न, नगर्नकै निम्ति यी सबै कुराहरू भएका हुन्। मलाई डर छ त्यस पछाडि पनि निर्वाचनलाई विभिन्न बहानामा दायाँ बायाँ गर्ने प्रयत्नहरू हुन्छ। त्यस भएर एउटा संविधान कार्यान्वयनमा हामीलाई लागेको गहिरो आशंका यो निर्वाचनको सन्दर्भमा छ। दोस्रो, मधेस केन्द्रित दलहरूका केही असन्तुष्टिहरू छन्। यद्यपि त्यो अब कुनै संवैधानिक राजनीतिक मुद्दा बाँकी रह्यो भन्ने मलाई लाग्दैन, किनभने उहाँहरू आफैले पुष्टि गर्नुभयो मधेसको आन्दोलन या मधेसको नाममा गरिएका असन्तुष्टिहरू कुनै सरकारलाई बन्नबाट रोक्न या गिराउन र कुनै सरकारलाई अथवा कुनै पार्टीहरूलाई सत्तामा लैजाने एउटा भर्याङ जस्तो मात्रै रहेछ। तैपनि उहाँहरूले बेला मौकामा संविधानमा यो मिलेको छैन, त्यो मिलेको छैन या सीमाङ्कनमा हामीलाई चित्त बुझेको छैन भन्नुहुन्छ। त्यो कुराको समस्याको समाधान कसरी हुन्छ? हामी प्रष्ट छौँ, सीमाङ्कनमा केही नमिलेका भए मिलाउन सकिन्छ, तर मुलुकको राष्ट्रिय एकतालाई, सामाजिक सद्भावलाई खलबल गर्ने गरी मिलेर बसेको नेपाली समाजलाई विभाजनतिर लैजाने गरी हुने खालका राजनीतिक उद्देश्य र दाउपेचपूर्ण सीमाङ्कन हेरफेरमा हाम्रो सहमति रहँदैन। त्यसो भएर ती विषयको टुङ्गो कसरी लाग्छ, संविधानको कार्यान्वयनको दोस्रो पक्ष त्यो हो। र तेस्रो पक्ष भनेको चाहिँ यी सबै काम गर्नको निम्ति बनाउनु पर्ने निकै धेरै कानुनहरू छन्। हुन त अब नयाँ सरकारलाई धेरै सजिलो पनि हुनेछ। हिजो प्रधानमन्त्रीले बुँदागत रूपमै सबै विषयहरू राख्नुभयो। प्राथमिकतामा रहेका 60वटा कानुनहरूमध्ये अधिकांश चाहिँ या त पार्लियामेन्टमा आइपुगेका छन् या मन्त्रीपरिषदको विधान समिति विधेयक समितिमा छन् या चाहिँ ड्राफ्टिङको क्रममा छन्। तर यदि हामीलाई त्यसमा विश्वासमा लिने काम भएन भने सहज ढङ्गले कानुनहरू अगाडि बढ्दैनन्। यी सबै कुराहरूमाथि उहाँहरूको भूमिका कस्तो रहन्छ त्यसमाथि भर पर्छ संविधान कार्यान्वयन। हामीले हेर्दाखेरि चाहिँ हामी चिन्तित छौँ।
यो कार्यान्वयन गर्नुमा त एमालेको नि भूमिका हुन्छ नि।
डेफिनेटली मैले त्यही भएर भने कि हामी प्रतिपक्षमा रहे पनि संविधान कार्यान्वयनको लागि कहिले पनि हामी आफूलाई प्रतिपक्ष ठान्दैनौँ। सरकारका अन्य प्रश्नमा हाम्रो भूमिका प्रतिपक्षको हुन्छ, तर संविधान निर्माणमा सबभन्दा ठूलो भूमिका खेलेको पार्टी हुनुको नाताले, संविधानप्रति सर्वाधिक माया हुनुको नाताले र यसको कार्यान्वयन हाम्रो एकमात्र कार्यसूची हुनाको कारणले पनि हामी त्यसमा रचनात्मक भूमिका खेल्छौँ। तर जे भए पनि त्यसको मुख्य जिम्मेवारी त सरकारको हुन्छ। सरकार कसरी आउँछ त्यसमाथि भर पर्छ।
अनि एउटा कुरो छ नि, यो संविधान जारी गर्दाका एक भएका दलहरू अब सरकारमा चाहिँ एक हुन सकिँदैन, एमाले जान सक्दैन।
त्यो त सम्भावना रहेन, किनभने नेपाली कङ्ग्रेसले एउटा पोजिसन बनायो। हामीलाई लागेको थियो गएको असोजमा सुशील कोइरालाजीलाई जबरजस्ती निर्वाचनमा धकेल्दा पार्टीभित्रका केही आन्तरिक कारणहरू या अरू कतिपय विषयले होला भनेर, तर पछिल्लो समयमा आएर कङ्ग्रेसले एउटा पोजिसन बनायो कि दुईटा ठुला पार्टीमध्ये दुवैजना सरकारमा जानु हुँदैन, एउटा प्रतिपक्षमा बस्नुपर्छ। अर्थात् सहमतिको सरकार बन्नै सक्दैन भन्ने हिसाबले कङ्ग्रेस स्वयंले नै ढोका बन्द गरिसकेपछि त्यो च्याप्टर क्लोज भयो।
यसरी सरकारको काँधमा थुप्रै चुनौतीहरू रहेका छन्। चुनौतीहरू अरू पनि छन्। अरू चुनौती मध्येको एउटा चुनौती छिमेकी मुलुकसँगको सम्बन्धलाई कायम राख्नु पनि हो। छिमेकी मुलुकहरूमध्ये कुनै छिमेकीसँग बढी र बाक्लो सम्बन्ध, कसैसँग कम र पातलो सम्बन्ध पनि होइन। समतामूलक सम्बन्ध हाम्रो नेपालीमा परराष्ट्र नीति अर्थात् पञ्चशीलको आधारमा परराष्ट्र नीति तय गरिनेछ भनेर जुन भनिएको छ त्यही नीतिलाई अवलम्बन गर्नुपर्नेछ। र सरकार बन्दैखेरि अहिले रहेको सरकारले आरोप लगाइदिएको छ आन्तरिक गठजोडको कारणले भन्दा बाह्य कारणले अब नयाँ गठबन्धन र नयाँ सरकार बन्दैछ भनेर यसको पनि सामना नयाँ सरकारले गर्नुपर्नेछ। त्यसपछि जनताको चासो छ, जनताको अपेक्षा पनि रहेको छ। भूकम्प पीडितहरूले दुई बर्खा बिताइसकेका छन्। उनीहरूले छाना कहिले पाउने, उनीहरूले खाना कहिले पाउने, उनीहरूले नाना कहिले पाउने, यो कुराको सम्बोधन पनि तत्काल गर्नुपर्नेछ अबको सरकारले। त्यसैले यी यस्ता केही विषयहरू छन् जुन विषयको बारेमा सरकारले तत्काल कदम चाल्नुपर्नेछ र जनतालाई राहत दिनुपर्नेछ। त्यसपछि नाकाबन्दीदेखि अहिलेसम्म आहत भएका जनतालाई महँगीको मारबाट उन्मुक्ति पनि दिनुपर्नेछ। त्यसको लागि पनि अबको सरकारले उत्तिकै सक्रियता र आफ्नो कदम युद्ध स्तरमा चलाउनु पर्नेछ। यहाँनिर पनि सजिलो छैन। यस्ता थुप्रै कारणहरू छन् र सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ सबैभन्दा ठूलो दलको टेकोमा अर्को सरकार बन्दैछ र ठूलो दलको टेको लागेर अघि बढ्दाका फाइदा र त्यसका बेफाइदा दुवै छन्। त्यसलाई पनि चुनौतीकै रूपमा अबको सरकारले लिनुपर्नेछ। यी कुरा पार गर्न सके नयाँ सरकार सफल, अन्यथा त्यो सरकारलाई सुरुमै विफलताको मुख देख्नुपर्ने पनि हुन सक्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.